नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार नवराज नवशिला। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2036 साल साउन 17 गते बैरबन मोरङमा जन्मिनुभएका आजका हाम्रा अतिथि नवराज पोख्रेल तथा नवराज नवशिला हाल बेलबारीमा बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम दुर्गादेवी पोख्रेल हो भने पिताको नाम लक्ष्मीप्रसाद पोख्रेल रहेको छ। त्यसैगरी पत्नी शिला भण्डारी पोख्रेल हुनुहुन्छ। लेखन क्षेत्रमा मुक्तक, कविता, गजल, गीत, कथा, लघुकथा, बाल साहित्य, टुक्का कविता, हाइकु, सुसेली आदि लेखिरहनुभएका आजका हाम्रा अतिथिका प्रकाशित कृतिहरूमा अन्तर्मनको आवाज 10 साउन 2068 गीती एल्बममा दुईवटा गीत समाविष्ट, व्यङ्ग्य कन्तुर संयुक्त टुक्का कविता सङ्ग्रह 2080, नवशिला मुक्तक सङ्ग्रह 2080, हामी र हाम्रो कृति संयुक्त मुक्तक सङ्ग्रह 2081, हामी र हाम्रो मुक्तक सङ्ग्रह संयुक्त मुक्तक सङ्ग्रह 2081, शिलाजित मुक्तक सङ्ग्रह 2081 र प्रकाशोन्मुख मुक्तक सङ्ग्रह सिलसिला 2082 माघमा प्रकाशोन्मुख हुने भनेर यहाँ लेख्नुभएको छ। त्यसैगरी उहाँ आबद्ध संलग्नता रहनुभएका सङ्घ संस्थाहरूमा मित्रता साहित्यिक लघु पत्रिकामा संस्थापक प्रकाशक, हामी र हाम्रो कृति समाज संस्थापक सदस्य, आजीवन सदस्य, नारी स्रष्टा समाज, नेपाल स्रष्टा समाज, बेलबारी साहित्य विकास समिति लगायत थुप्रै सङ्घ संस्थाहरू रहेका छन् भने पुरस्कार तथा सम्मानमा टुक्का श्री सम्मान 2080, नारी स्रष्टा समाज सम्मान 2081 लगायत विभिन्न सामाजिक साहित्यिक संस्था र समूहबाट पुरस्कृत तथा सम्मानित हुनुभएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, आभार प्रकट गर्छु घनश्याम सर।
आरामै हुन्छ।
एकदम।
तपाईँलाई त साहित्यकार भन्दा पनि मुक्तकार भन्दा अझ उपयुक्त होला है। मुक्तकका लामबद्ध कृतिहरू प्रकाशन गर्नुभएको छ, त्यो पनि धेरै पहिलेदेखि होइन क्या, यतैको छोटो समय अवधिमा धेरै मुक्तकहरू आइरहेका छन्।
एकदमै। यो खास चाहिँ कस्तो हुँदो रहेछ भने साहित्य विधामा अब लेख्न चाहिँ धेरै अगाडिदेखि नै लेखियो, विभिन्न विधाहरू, अब कविता, गीत, गजल भनेर। मुक्तक चाहिँ हजुरले भन्नुभएको जस्तै लगभग 3 वर्ष यताबाट म यति सक्रिय भएँ कि यो विधामा चाहिँ।
हो हो।
अनि यो एउटा सङ्गत पनि हुँदो रहेछ। काठमाडौँ लामो समय 24-25 वर्ष बस्दाखेरि यो 3 वर्षको अवधिमा चाहिँ मेरो मुक्तक लेख्ने एउटा समूहसँग भेटघाट भयो र त्यो प्रेरणा पनि भयो उहाँहरूबाट। अनि सँगसँगै हामीले चाहिँ विभिन्न ठाउँका स्रष्टाहरूको चाहिँ मुक्तकका पुस्तकहरू पनि प्रकाशन सुरु गऱ्यौँ हामीले त्यतिखेर त्यो संस्थाबाट, हामी र हाम्रो कृति समाज भन्ने एउटा संस्थाबाट। र अनि आफू पनि अब त्यो उहाँहरूसँग जोडिएपछि लेख्दै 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 गएपछि एकै दिनमा तपाईँको चाहिँ कहिलेकाहीँ त 20वटासम्म मुक्तक पनि लेखियो।
हजुर।
अनि र यसमा चाहिँ एउटा यस्तो प्रेम बस्यो कि फेरि अब योमा 4वटा लाइन र 4वटा लाइनभित्र आफ्ना मनका सबै कुराहरूलाई व्यक्त गर्न सक्ने एउटा यो चाहिँ विधा पनि भयो साहित्यमा। त्यो हिसाबले पनि प्रेम नै बस्यो भन्छु म त यो विधासँग।
मुक्तकारहरूले एउटा नमुना चाहिँ प्रस्तुत गर्नुभएको खुब मन परेको के, तपाईँहरूले पोखरामा होला राष्ट्रिय भेला नै गरेर
हो, 2070 सालमा
अनि मुक्तक लेख्दाखेरि पालना गर्नुपर्ने नियम र मुक्तक यस्तो हुन्छ भनेर घोषणापत्र नै निकाले, अनि फेरि त्यसमा विवाद आएन कि।
घोषणापत्र नै जारी गरियो। यो कस्तो हुँदो रहेछ भने तत्कालीन अवस्थामा भीमदर्शन रोकाहरूले जुन सुरु गर्नुभएको थियो अथवा अग्रज पुस्ताहरूले जुन मुक्तकलाई चाहिँ सुरु गरिदिनु भयो होइन, अनि त्यसलाई नै हाम्रा केही गजलकारहरू जस्तो नामै लिनु पर्दाखेरि चाहिँ हाम्रो ज्ञानवाकर पौडेल गुरुहरूले चाहिँ यो विधालाई चाहिँ अँगालिदिँदै आउनुभयो। र त्यो 2070 सालको पोखरा घोषणापत्रमा पनि उहाँहरू सबै, खास गरेर हाम्रो उषा शेरचन दिदी, सरू भक्त दाजु र ज्ञानवाकर पौडेल गुरुहरूले चाहिँ त्यसमा समर्थन जनाइदिने बित्तिकै कस्तो भयो भने यो एउटा विधागत रूपमा नै छुट्टै रूपमा चाहिँ यो बाहिर आयो र यसले एउटा कस्तो भन्छ स्थापित हुने मौका पनि पायो।
हो हो हो। अनि विवाद पनि भएन।
भएन भएन हो,
खोइ यदा कदा भएको पनि सुनिएन के, सबैको एउटै स्वर, त्यसैमा सहमति भएर आए जस्तो।
एकदम
अनि यो कुरो चाहिँ अरू साहित्य सिर्जना गर्ने साथीहरूले जो विवादमा आइरहनुहुन्छ नि, उहाँहरूले सम्झिँदै कस्तो हुन्थ्यो भन्ने लागेको के, मुक्तकारहरूले त जे भए पनि देखाइदिनु भयो।
हो, हो हो त, हो हो
अहिले जसरी गजलमा विवाद देखिन्छ नि।
हो। सरले त्यही जोड्न खोजिराख्नु भएको थियो, किनभने गजलमा हामी अनौपचारिक रूपमा पनि धेरै कुराहरू गर्छौँ, किनभने स्रष्टाले सृजना गर्दाखेरि उसले त आफ्ना भावनाहरू बाहिर ल्याउने कुराहरू हो, सैद्धान्तिक रूपमा पनि जान्नु आवश्यक छ, किनभने जे चिजहरू आएका छन् परापूर्वकालदेखि आएका कुराहरू सबै सिद्धान्तत नै आएका छन्, सैद्धान्तिक रूपमै आएका छन्। तथापि कस्तो चाहिँ लाग्छ भने मलाई कुनै एउटा लेख्ने स्रष्टालाई उसले लेख्दै गर्दाखेरि उसलाई चाहिँ प्रोत्साहन गर्नुपर्नेमा चाहिँ त्यो चाहिँ दुरुत्साहन हुन्छ कि भन्ने चाहिँ लाग्छ। त्यो सरले अहिले उठाउनु भएको कुरा पनि त्यही नै हो। तर मुक्तक विधामा चाहिँ त्यो आएन। हुँदै हुँदै हामी चाहिँ के गर्थ्यौँ भने हिजो अस्ति मुक्तक वाचन गर्थ्यौँ, अहिले गायनसम्म आइपुग्दाखेरि चाहिँ एउटा यो त ऐतिहासिक विधाको रूपमै रह्यो जस्तो लाग्छ मलाई अहिले चाहिँ।
पक्कै पनि हामी एक दुईवटा मुक्तक सुनौँ। मुक्तकमा चाहिँ एक दुईवटा भनिन्छ, छोटो छोटो हुन्छ नि त।
ओ ओ ओ ओ ओ ओ मेरो चाहिँ यो पहिलो कृति एकल कृति छ नवशिला भन्ने, यसैभित्रबाट मैले जुन आयो त्यो एउटा मुक्तक सुनाएँ।
हुन्छ।
विगतको त्यो रमाइलो क्षण घाम अनि पानी भुलेर, सुन्दर फुल झैँ फुलेको कोमल त्यो जवानी भुलेर, विगतको त्यो रमाइलो क्षण घाम अनि पानी भुलेर, सुन्दर फुल झैँ फुलेको कोमल त्यो जवानी भुलेर, किताबको पाना जस्तै जीवन पढ्न छैन सजिलो, किताबको पाना जस्तै जीवन पढ्न छैन सजिलो, बाँच्नु पर्दो रहेछ निरस शरीर ती सारा कहानी भुलेर।
आहा आहा।
अर्को एउटा, मिसाएर मिठो सुगन्ध तिमीले अनुपम बहार पठायौ, माया घोलेर हृदयभरिको अमूल्य पुरस्कार पठायौ, मिसाएर मिठो सुगन्ध तिमीले अनुपम बहार पठायौ, माया घोलेर हृदयभरिको अमूल्य पुरस्कार पठायौ, विश्वास बढेको छ प्रेममा मलाई आस्था जागेको छ, विश्वास बढेको छ मलाई प्रेममा आस्था जागेको छ, जब तिमीले लाखौँ जुनीसँगै जिउने आधार पठायौ।
आहा, गजब। जस्तो कविता गोष्ठी हुन्छ,
हजुर
गजल वाचन कार्यक्रम हुन्छ, मुक्तक वाचन अलिक कम हुन्छ।
हजुर। अहिले हेर्दाखेरि चाहिँ अलिकति अगाडिसम्म चाहिँ त्यो थियो, तर एउटा ऐतिहासिक कुरा चाहिँ के छ भने जस्तो कविता गोष्ठीहरू जसरी हुन्थ्यो 2032 सालतिर होला, मैले ठ्याक्कै यो बिर्सिएँ, 2032 साल, म 36 सालमा जन्मेको मान्छे, उषा दिदी र स्वरूप भक्त दाजुहरू चाहिँ पोखरामा त्यतिखेरै टिकटमा मुक्तक भनेर यो 32 र 40 साल बिचको कुरा हो, मैले ठ्याक्कै त्यो त्यतिखेरै नै यो चाहिँ तपाईँको मुक्तक टिकटमै मुक्तक सुन्ने चाहिँ एउटा के अरे परम्पराको चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको थियो, त्यो रहेछ।
ठिक छ। आहा।
र त्यतिखेर यो सैद्धान्तिक रूपमा 4 लाइनकै मात्रै मुक्तक हुन्थेनन्। र अहिले चाहिँ कस्तो पनि छ भने मुक्तकमा चाहिँ तपाईँको शीर्षक राखिँदैन, तर नेपालमा दुईजना साहित्यकारहरू हुनुहुन्छ शीर्षक राखेरै लेख्नुहुन्छ, उषा दिदी र हाम्रो विवश पोख्रेल दाजु, यहाँ पूर्वमा विवश दाजुले।
ए हजुर।
तर सरले अघि जोड्नु भएको कुरा जुन छ, मुक्तक वाचनका कार्यक्रमहरू अरू कविता अथवा गजल अथवा अन्य भन्दा कम नै हो, तथापि अहिले चाहिँ यो बढिरहेको छ। किनभने विभिन्न तपाईँको चाहिँ सञ्चार माध्यमहरूमा पनि जस्तो सन्तोष आमगाई भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ मुक्तक विधालाई चाहिँ एकदम स्थापित गर्ने एउटा भाइ उहाँ आफै पनि हुनुहुन्छ र उहाँ आफैले आफ्नो मिडिया पनि चलाएर मुक्तकलाई चाहिँ कसरी अगाडि लाने, जस्तो सुनिल अधिकारी दाई हुनुहुन्छ काठमाडौँमा, मदन नेपाल के अरे बा हुनुहुन्छ, उहाँलाई त मुक्तक बा नै भन्छौँ हामी। र अहिले चाहिँ त्यो खालको माहौल बनेर तपाईँको लगभग नेपालमा अहिले सबभन्दा बढी पुस्तकका रूपमा आउने पुस्तकहरू चाहिँ मुक्तकै आइरहेछन्। फेरि यो पछिल्लो चरण 2-3 वर्ष तपाईँले त्यो अध्ययन गर्नुभयो भने, किनभने हामीले हाम्रो कृति समाजले नै 2 वर्षमा 24वटा मुक्तका किताब निकाल्यौँ, 24वटा 2 वर्षमा।
हजुर हजुर। आमाम, गजब गजब।
र सँगसँगै त्यो त हाम्रो संस्थामा भयो, त्योभन्दा बाहेक जस्तो तपाईँको पूर्व मध्य पश्चिम होइन सबैतिर हेर्दाखेरि चाहिँ अहिले कविता विधा जसरी आइरहेको छ त्यसरी नै मुक्तक पनि एकदमै अग्रभागमा चाहिँ मुक्तकारहरू आइराख्नु भएको छ।
म पनि यसो सम्झिन्छु, पहिले पहिले जति बेला म साहित्यको यसो बामे सर्दै थिएँ त्यतिखेर मुक्तक विधा खुब स्थापित भएको थियो क्या, त्यतिखेर एकदमै धेरै, तर बिचमा फेरि हराएको थियो।
हजुर
अनि फेरि तपाईँहरूले अहिले चाहिँ त्यो पोखराको सम्मेलन जो गरेर अगाडि आउनुभयो, त्यसपछि फेरि बिस्तारै आइरहेको छ।
हो हो हजुर हजुर हो हो
यो भन्न पनि मिठो, सम्झिन पनि मिठो, लेख्न पनि छोटो, भाव त कसको गहिराई कति हो, कसले कति गहिराईसम्म राख्न सक्छ त्यो आफ्नो क्षमतामा भर पर्यो।
हो मिठो छोटो एकदम
साँच्चै चोटिलो विधा, सबैले मन पराउने विधा, सबैले एकचोटि त लेख्नुपर्ने मुक्तक जस्तो लाग्छ कि मलाई।
अवश्य पनि त्यही कारणले पनि होला अहिले तपाईँले जस्तो युवा पुस्ताहरूमा अहिलेको हाम्रो 20-25 वर्षका उमेरका भाइ बहिनीहरू जो हुनुहुन्छ, हामीले त्यो अध्ययन पनि गरिरहेको छौँ। अहिले दुई तिनवटा पुस्तक आउँदैछन्, त्यसमा चाहिँ झन्डै हामी आफैले नै एउटा 52 जनाको एउटा पुस्तक संयुक्त सङ्ग्रह निकाल्यौँ, अनि अर्को 123 जनाको निकाल्यौँ हामीले, र अहिले चाहिँ झन्डै 250 जनाभन्दा बढीको चाहिँ मुक्तकारहरूको, जसमा हाम्रो अग्रज पुस्ता चाहिँ अघि मैले भनेका नामहरू होइन, श्रेष्ठ पिया पत्थरहरूदेखि लिएर चाहिँ ज्ञानवाकर पौडेलदेखि लिएर उषा दिदीहरूसम्म समेटेर अहिले चाहिँ एउटा नयाँ यो हामीले हाम्रो कृति समाजले नै सायद 2-3 महिनाभित्रमा एउटा पुस्तक आउँदैछ मुक्तकको।
पत्थर।
र यो सबै सिनारीहरूलाई हेर्दा र तपाईँको सामाजिक सञ्जालमा पनि विभिन्न मुक्तक विधाहरूकै उन्नयनका लागि अथवा मुक्तक विधालाई नै लेख्ने त्यो स्रष्टाहरूको चाहिँ समूहहरू अहिले प्रशस्त देख्न पाइन्छ। यसले पनि हजुरले भन्नुभएको जस्तो एकपटक स्रष्टा अथवा सर्जक चाहिँ मुक्तकार पनि बन्छ जस्तो चाहिँ मलाई लाग्छ।
मलाई पनि त्यही लाग्छ है। अरू कुनै विधामा जस्तो तपाईँले अलिकति व्यङ्ग्य कविता होइन त्यो पनि लेख्नुभयो, अर्को बाल बालिका सम्बन्धी पनि लेख्नुभयो, तर मुक्तकमै जोड दिनुको कारण, मुक्तकले नै तानिरहेको कारण, अरू विधाले तान्न नसकेको अथवा मुक्तकमै बढी आकर्षण भएको केही राज तत्त्व छ?
हजुर, हो, एकदमै। जस्तो अहिलेको सिनारियो तपाईँले हेर्नुभयो भने नेपाली साहित्यमा र खास गरेर पठन संस्कृतिलाई तपाईँले हेर्नुभयो भने कविताहरू जसरी पहिले लामा लामा कविताहरू लेखिन्थे, अहिले अब तपाईँ आफै एउटा सशक्त कवि साहित्यकार हुनुहुन्छ, म पढ्छु तपाईँले लेख्नुभएको पनि, किनभने हामीले त्यो लेख्ने चिज जुन जिस्ट चिज दिन्छौँ अहिले एकदमै के भन्छ लघुत्तम रूपमा चाहिँ त्यसले दिने कुरा दिँदाखेरि चाहिँ जोसुकै पाठकहरूले पनि पढ्ने, र हाम्रो कस्तो छ भने पढ्ने संस्कृतिको पनि अहिले चाहिँ एकदमै कमी छ होइन। मान्छेले के हराउँदै गएको छ र मान्छेले पढ्नलाई पनि कस्तो भने अहिले त उपन्यास पनि लघु रूपमा आइदिए हुन्थ्यो, किनभने छिट्टै पढ्न सकियोस् होइन, किनभने मान्छेसँग त पढ्ने समय पनि एउटा छैन, त्यो एउटा कुरा भयो।
पठन संस्कृति हराउँदै गएको छ।
र अर्को चाहिँ कस्तो छ भने फेरि मुक्तकमा अघि हजुरले जोड्नु भएको कुरा चारवटा लाइनमा हामीले चाहिँ जे चिज लेखिदिन्छौँ त्यसलाई नै भोलि व्याख्या गर्ने भने एउटा उपन्यास बन्न सक्छ, एउटा खण्डकाव्य महाकाव्य बन्न सक्छ, त्यो विधा हो। त्यो हिसाबले गर्दाखेरि पनि र मान्छेलाई पढ्नलाई पनि यसो कहीँ बाटोमा यात्रा गर्दै गर्दा, गाडीमा बस्दै गर्दा, घरमै पनि होइन, त्यो हुँदाखेरि चाहिँ छोटो विधा र त्यो आफैमा पूर्ण विधा भएको हिसाबले पनि म आफू चाहिँ यो प्रति बढी के अरे आकर्षित छु। र अहिलेको सिनारियो पनि तपाईँको अहिले हेर्नुभयो भने साहित्यमा जति के अरे आबद्ध हुनुहुन्छ, लेख्नुहुन्छ, नवपुस्ताले पनि यसलाई चाहिँ जोड दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ।
माया गरिरहनु भयो पक्कै पनि। हामी विश्राममा जाउँ अनि फेरि कुराकानीलाई जोडौँ है।
हस् हस् हस्
यति बेला भने विश्रामको बेला भएको छ, हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार, विशेषतः मुक्तकार नवराज नवशिला। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ मैले।
हस् हस्, धन्यवाद सर।
हामी रचनाबाटै अगाडि बढौँ होला, अब मुक्तकै सुन्न पाउँछौँ अर्थात् अर्को कुनै विधा?
म एउटा गीत सुनाउँछु। हुन त अब यो सङ्गीत यसमा छैन, तथापि म गीत पनि लेख्छु र छिट्टै नै सम्भवतः 2083 सालमा मेरो एउटा गीतको सङ्ग्रह हुन्छ र म आफैले अलिकति अगाडि गीतको एल्बममा पनि समाविष्ट केही गीतहरू छन्, म गीत पनि कोर्ने भएको भएर एउटा गीत सुनाउँछु।
हजुर। त्यो मुक्तकका पुस्तकहरू बढी निस्केको हुनाले यो साहित्यिक मान्छेले चाहिँ मुक्तक बाहेक अरू लेख्दैन भन्ने भ्रम पनि गइसक्यो होइन।
लेख्दैन धेरै जस्तो धेरै कार्यक्रमहरूमा म यसरी के अरे सहभागी हुँदै गर्दाखेरि है त मुक्तकारै हो भनेर चिन्नुहुन्छ होइन, त्यो एउटा आइडेन्टिटी, एउटा के अरे परिचय चाहिँ त्यो हो।
राम्रो हो नि।
तथापि म अन्य विधामा पनि कलम चलाउँछु भन्ने एउटा त्यो पनि दिन खोजेको हो मैले।
हुन्छ, हस्।
एउटा गाना गीत सुनाउँछु। बनावटी छ हाँसो सक्दिन हाँस्नलाई, बोकेर पीडा जहिल्यै सक्दिन बाँच्नलाई। पीडा भित्र पीडा छ धेरै, बाहिर देखिन्छ हाँसो, दुनियाँ गरिरहन्छ सधैँभरि गुनासो। छैन मसँग मुस्कान मुहारमा साँच्नलाई, बनावटी छ हाँसो सक्दिन हाँस्नलाई। आफ्नैहरूले हरदम दुखाउँछन् मलाई, आफ्नैहरूले हरदम दुखाउँछन् मलाई, म जिउँछु कहिलेसम्म आफैलाई जलाई, बाँधेर पाउ मेरा लगाउँछन् नाच्नलाई, बनावटी छ हाँसो सक्दिन हाँस्नलाई। अन्तिम अन्तरा। कुरा काटिरहन्छन् खेदो खनिरहन्छन्, कुरा काटिरहन्छन् खेदो खनिरहन्छन्, यो किन बाँचेको छ मरोस् भनिरहन्छन्, सक्दिन चुडिएको यो नाता गाँस्नलाई, बनावटी छ हाँसो सक्दिन हाँस्नलाई, सक्दिन हाँस्नलाई।
अहो, बडो मार्मिक, मिठो हो। पक्कै पनि भोलिका दिनमा सङ्गीतबद्ध भएर यो आउँछ, मैले चाहिँ त्यो महसुस गरेँ।
एकदमै त्यो रहर पनि छ सर, कुनै दिन हामी सुन्न पाउँछौँ पक्कै पनि सङ्गीतमा पनि।
पक्कै पनि। तपाईँ त 22-23 वर्ष काठमाडौँमा बस्नुभएको, त्यसपछि अहिले बेलबारीमा बसिरहनु भएको छ,
हो, आफ्नै ठाउँमा म झन्डै 24 वर्ष पछाडि म फर्केर फेरि आफ्नै ठाउँमा छु।
आउनुभएको छ। हुन त विकेन्द्रित भयो र अब शक्ति भनेर हाम्रा राजनीतिक कर्मीहरूले भन्नुहुन्छ, घर घरमै स्थानीय सरकार आइसक्यो भन्नुहुन्छ। साहित्यका सरकारहरू चाहिँ काठमाडौँबाट नै सञ्चालित छन् कि आइसकेछन् त स्थानीय तहमा?
यो कस्तो छ भन्नुहुन्छ भने एकदम राम्रो प्रश्न। अब किनभने यो राजनीति भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने साहित्यभित्र पनि त्यही किसिमको राजनीति चाहिँ छ। यो जस्तो केन्द्र भन्छौँ हामी काठमाडौँलाई, म 24-25 वर्ष बस्दा हरेक हप्ता हरेक कार्यक्रमहरूमा सहभागी भइयो, धेरै कार्यक्रमहरूमा। तर त्यसले चाहिँ कस्तो हुँदो रहेछ भने त्यो केन्द्रले चाहिँ हामीलाई चाहिँ मोफसल देख्दो रहेछ होइन, यो चाहिँ परको हो टाढाको हो भन्ने देख्दो रहेछ। तर मैले यहाँ आएपछि अर्को अनुभव के पनि गरेँ भन्नुहुन्छ भने, जस्तो मानौँ म काठमाडौँले चाहिँ विराटनगर, इटहरी, दमक, बिर्तामोडलाई मफसल देख्यो अथवा नेपालगञ्ज, भैरवालाई मफसल देख्यो, तर विराटनगरले पनि चाहिँ तपाईँको बेलबारीलाई अथवा चाहिँ तपाईँको सुन्दर हरैँचालाई अथवा पथरी शनिश्चरेलाई होइन चाहिँ मफसल देख्दो रहेछ।
ओहो।
भन्दा चाहिँ मलाई कस्तो लाग्यो भने यहाँ त मफसलको मफसलको पनि मफसलमा पो रहेछौँ हामी भन्ने मलाई त्यो एक खालको फिलिङ भयो, त्यो ज्ञात भयो। र जस्तो मैले अर्को एउटा कुरा पनि जोडिहाल्छु, मेरो अब आउनै लागेको एउटा किताब सिलसिला मुक्तक सङ्ग्रह, 500 मुक्तक छन् त्यसमा, त्यहाँ चाहिँ न्यू सृष्टि राष्ट्रिय दैनिक पत्रिका जुन विराटनगरबाट प्रकाशन हुन्छ, अब आफै के अरे शङ्कर खरेल साहित्यकार लेखक पनि हुनुहुन्छ उहाँ, उहाँले एउटा शुभकामना लेखिँदाखेरि त्यो यति मिठो शब्द लेखिदिनु भएको छ क्या उहाँले, मोफसलको पनि मोफसलमा बसेर पनि काम हुँदो रहेछ नि त, केन्द्र बनाउन सकिँदो रहेछ नि त।
सिलसिला।
हामी चाहिँ त्यो अभियानमा पनि छौँ घनश्याम सर। जस्तो हामीले कोशी साहित्य कला परिषद भनेर एउटा संस्था सुरुवात गरेका छौँ र यो संस्थाले चाहिँ कस्तो भने हामी लेख्ने त लेखिरहेकै छौँ, मैले अगाडि पनि उठाएँ, पठन संस्कृति एकदमै खच्किएर गइसक्यो, अहिले त पढ्न भनेपछि कसैले पनि त्यो के अरे इच्छा गर्दैन, मोबाइल अथवा ग्याजेट भए पुगेको छ हामीलाई होइन।
पुगेको छ।
त्यो हिसाबले पनि पठन संस्कृतिलाई कसरी अगाडि लाने, कसरी यसको विकास गर्ने र पुस्तकै प्रकाशन गरेर पुस्तक चाहिँ तपाईँको चाहिँ हामीले भर्खरै एउटा किसानसँग साहित्य संवाद भन्ने रङ्गेली नगरपालिकामा कार्यक्रम गऱ्यौँ। हामी अब मजदुरसँग जान्छौँ, बालबालिका विद्यार्थीसँग जान्छौँ र कम्तीमा साहित्यलाई चाहिँ अब त्यो जुन अघि तपाईँले उठाउनु भएको पहिलो प्रश्न, मोफसल केन्द्रले मोफसल हेर्ने र मोफसलले पनि मोफसल हेर्ने आँखालाई चाहिँ जहाँ आफू स्थापित भयो अथवा जहाँ हामी चाहिँ रह्यौँ त्यो केन्द्र हो भनेर चाहिँ हामीले देखाउनु पनि छ, बनाउनु पनि छ, त्यहाँ त उत्पादन पनि गर्नु छ।
यसको सुरुवात त तपाईँहरूले गरिसक्नु भएको छ एक। दोस्रो नम्बरमा सुन्दर हरैँचा त अहिले त कोशी प्रदेशको त साहित्यिक हबै बनेको छ नि।
हो, यति धेरै कार्यक्रमहरू हुन्छन्। अब हामी जोडिएको पालिका, म बेलबारीको सुन्दर हरैँचा
विराटनगरले सुन्दर हरैँचालाई मोफसल भन्नै नसुहाउने गरी कार्यक्रम गरिसक्नु भएको छ।
हो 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 एकदम हरेक कार्यक्रममा हामी आबद्ध छौँ। जस्तो सुन्दर हरैँचा र बेलबारीमा हुने जति पनि कार्यक्रमहरू छन्, बराबरी नै जसो कार्यक्रमहरू हुन्छन्।
हो
तपाईँले उठाउनु भएको सुन्दर हरैँचामा त तपाईँको अब राष्ट्रिय लेभलका जुन काठमाडौँमा पनि हुन नसकेका कार्यक्रमहरू त्यहाँ भइरहेका छन्।
हो त, हो त।
त्यसमा चाहिँ जस्तो हाम्रो डाक्टर छवि बैरागी घिमिरे लगायत दाजुहरूको एउटा यस्तो जुनुन छ नि त्यहाँ, यस्तो तपाईँको चाहिँ त्यो गर्नुपर्छ भन्ने एक खालको उहाँहरूको चाहना, त्यो इच्छा शक्ति छ। त्यसमा हामी पनि मिसिन पाएका छौँ। अहिले चाहिँ म लामो समय काठमाडौँ बसे पनि अहिले उहाँहरूसँगै मिसिएर चाहिँ केही गर्नुपर्छ है, अब हामीले हाम्रो ठाउँलाई नै केन्द्र बनाउनुपर्छ भन्ने पनि हाम्रो चाहिँ त्यो मकसद हो, चाहना हो।
हो। पक्कै पनि यो तपाईँहरूको एकता, एकजुट अनि कार्यक्रमप्रतिको समर्पण र साहित्यप्रतिको समर्पण हेर्दाखेरि त जो कोहीलाई पनि मोफसल राजधानी केन्द्र अनि केन्द्रविहीन साहित्यमा हुँदैन रहेछ भन्ने अनुभव हुनुपर्ने हो।
एक्ज्याक्टली।
हामीले गर्न खोजेको पनि त्यो हौँ। किनभने जस्तो अस्ति डाक्टर देवी नेपाल आउनुभयो एउटा कार्यक्रममा, उहाँले बोल्नुभयो क्या, म त जहाँ गएँ तपाईँहरूले यहाँ गरेका हरेक कार्यक्रमहरू जस्तो झापा भनौँ न, हाम्रो कोशीदेखि यता कटेपछि हाम्रो कोशी प्रदेशकै कुरा गरौँ होइन, जहाँ हामी कार्यक्रम गर्छौँ त्यो चाहिँ झापा जिल्लाले गरोस् अथवा मोरङ जिल्लाले गरोस् अथवा चाहिँ सुनसरीले गरोस्, यो चाहिँ तराई बेल्टमा भएका तिनवटा जिल्लाहरू भएको हिसाबले अलिकति बढी त्यो चाहिँ सक्रियता अथवा गतिविधि देखिँदो रहेछ।
हो हो
जस्तो पहाडी क्षेत्रहरूमा पनि पहाडी जिल्लाहरू जति बाँकी छन् त्यहाँ पनि अहिले चाहिँ मजाले थुप्रै कार्यक्रमहरू भइरहेका छन् र अझ यहाँभन्दा सशक्त चाहिँ त्यो ठाउँमा छ क्या त्यो साहित्य चाहिँ अथवा ती शब्दहरू उहाँहरूले लेख्ने चिज चाहिँ जे छ त्यो प्रकृति होइन, सबै कुरा। अहिले त प्रायः साहित्यको चाहिँ यति ठुलो के अरे तपाईँको चाहिँ माहौल छ होइन, यथार्थ कुरा त्यहाँ आउँछन्।
हो,
त्यो भएको भएर पनि तपाईँले भन्नुभएको जस्तो अब केन्द्र चाहिँ हामी जहाँ छौँ त्यसलाई नै बनाउने हो।
त्यसलाई नै बनाउने सबै साहित्यिक सर्जकहरूले चाहिँ यसलाई जोड गर्ने हो भने त भइहाल्छ नि, कुन ठुलो कुरा हो र होइन।
हो, एकदम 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 एकदम।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आयौँ, दुईटा मुक्तक त सुन्ने।
हातमा हात मिलाएर अघि बढ्नु सफल भइन्छ, अप्ठ्यारा पहराहरू माथि चढ्नु सफल भइन्छ। हातमा हात मिलाएर अघि बढ्नु सफल भइन्छ, अप्ठ्यारा पहराहरू माथि चढ्नु सफल भइन्छ। भेटिन्छ लक्ष्य अवश्य पनि निरन्तरको परिश्रमले, भेटिन्छ लक्ष्य अवश्य पनि निरन्तरको परिश्रमले। मेहनत गर्नुहोस्, लेख्नुहोस् अनि पढ्नुहोस्, सफल भइन्छ।
आहा, कस्तो गजब।
यो चाहिँ अब अलिकति सामाजिक विकृतिप्रति छ। अचम्म छ हजुर यहाँ यस्तै कहानी बारम्बार हुन्छ, जे नहोस् भन्ने लाग्छ त्यही नै यहाँ लगातार हुन्छ। अचम्म छ हजुर यहाँ यस्तै कहानी बारम्बार हुन्छ, जे नहोस् भन्ने लाग्छ त्यही नै यहाँ बारम्बार हुन्छ। कुरा मिलुन्जेलसम्म हुन्छ सहवास रमझम र मस्ती, कुरा मिलुन्जेलसम्म हुन्छ सहवास रमझम र मस्ती, माग र आपूर्तिको नियम बिग्रेपछि बलात्कार हुन्छ।
आहा,
यो चाहिँ समग्र तपाईँको राजनीतिक अवस्थादेखि लिएर हाम्रो सामाजिक अवस्थासम्म यही छ।
गजब गजब। अब माघमा नयाँ पुस्तक आउँदैछ, मुक्तकै आउँदैछ।
मुक्तकै आउँदैछ।
त्यो पुस्तक आइसकेपछि त फेरि हाम्रो कुराकानी एउटा बनाउनै पर्ने भयो, किनभने म चाहिँ हरेक साहित्यकारहरूले जे नयाँ काम गर्नुहुन्छ उहाँहरूसँग 5 चोटि 6 चोटि नै बरु छलफल गर्नु परोस्, यो अन्तरङ्ग कुराकानी गर्नुहोस्, तर नयाँ काम आएपछि चाहिँ कुराकानी गर्नुपर्छ भन्ने मान्यता राख्छु।
अवश्य अवश्य हजुर, एकदम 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 यो सदाशयता चाहिँ सधैँ रहोस् घनश्याम सर।
अब माघमा प्रकाशन गर्नुहोस् र यिनै पुस्तकहरू जस्तै अझ धेरै माया पाउँदै जानुहोस् त्यो पुस्तकबाट पनि। हामी त्यसपछि केही महिनामा भेटिहाल्छौँ।
हवस्।
आगामी दिनहरू सफल रहोस् र तपाईँहरूको मोफसललाई केन्द्र बनाउने अभियान सबैभन्दा ठुलो कुरो, त्यो चाहिँ सफल रहँदै जाओस्, हाम्रो शुभकामना छ। जाँदा जाँदै हामीलाई हेरेर सुनेर साथ दिनुहुने दर्शक पाठक हुनुहुन्छ, उहाँहरूलाई के भन्दै बिदा माग्नुहुन्छ?
एउटा मफसल नै भने मैले अघि, तर मफसल हुँदै गर्दा पनि हामी पनि केन्द्र नै बनाइरहेका छौँ र यसरी राजधानीभन्दा टाढा साहित्यका लागि चाहिँ अथवा लेखन संस्कृतिमा अथवा पठन संस्कृतिलाई चाहिँ उजागर गर्नुपर्छ, सर्जक र स्रष्टाहरूलाई चाहिँ एक खालको चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर यसरी तपाईँहरूले गाउँमा यस्तो सुन्दर कार्यक्रम चलाइदिनु भएको छ। र यसले चाहिँ एक खालको यहाँ हुने स्थानीय स्रष्टाहरू जो चाहिँ अझै पनि तपाईँको चाहिँ समेटिनु भएको छैन, जो राम्रो लेख्नुहुन्छ तर उहाँहरू चाहिँ मञ्चसम्म आइपुग्नु भएको छैन, त्यसलाई एउटा राम्रो प्लेटफर्मको रूपमा, राम्रो मञ्चको रूपमा पनि यो कार्यक्रम रहेको छ। र यो कार्यक्रम चाहिँ यसरी नै अगाडि बढोस् र हामी त लेखिरहेकै छौँ, जो लेख्न सिक्दै हुनुहुन्छ उहाँहरूलाई पनि प्रोत्साहन हुने खालका कार्यक्रमहरू बनुन् र यो कार्यक्रम निरन्तर चलिरहोस्, म यो शुभकामना व्यक्त गर्छु सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।